आईसीसी टी20 विश्वकप अन्तर्गत समूह चरणको आफ्नो दुवै खेलमा नेपालले हार बेहोरेको छ। तर यी दुवै हार भने नेपालको लागि एकै खालका होइनन्। पहिलो खेलमा टेस्ट राष्ट्र इङ्ल्यान्डसँग डटेर खेलेको नेपाल विश्वकपको डेब्यू राष्ट्र इटालीसँगको प्रदर्शनमा लज्जास्पद हारसँगै समर्थकलाई निराश बनाएको छ। लगातार दोस्रो हार खेपेसँगै अब नेपालको सुपर 8 सम्भावना कमजोर बनेको छ। इटालीको मजबुत बलिङ लाइनमा धराशायी देखिएको नेपाल 19.3 ओभरमा अल आउट हुँदै 123 रन बनायो। जितका लागि 124 रनको सामान्य लक्ष्य पछ्याएको इटालीले 12.4 ओभरमा बिना विकेटको क्षतिमा लक्ष्य पूरा गरेको हो। इटालीका लागि ओपनर द्वय जस्टिन मोस्का र एन्थोनी मोस्काले 124 रनकै साझेदारी गरे। उनीहरू दाजुभाइ समेत हुन्। जस्टिनले 60 र एन्थोनीले 62 रन बनाएका थिए। इटालीले 2 रन अतिरिक्त पाएको थियो। जितसँगै इटालीले समूह डीमा 2 अङ्क बनाएको छ। नेपाल अझै अङ्कविहीन अवस्थामा छ। यसअघि टस हारेर पहिले ब्याटिङको नियुक्ति पाएको नेपालले 19.3 ओभरमा 100 विकेटको क्षतिमा 123 रन बनाएको थियो। नेपालका लागि आरिफ शेखले 24 बलमा 3 चौकाको सहयोगमा सर्वाधिक 27 रन बनाए भने कप्तान रोहित पौडेलले 23 रन बनाए। उनले 14 बल खेलेका थिए। ओपनर आसिफ शेखले 20 रन जोड्दा अर्का ओपनर कुशल भुर्तेल 5 रनमा आउट भएपछि नेपालको स्थिति सुरुदेखि बिग्रन थालेको थियो। यस्तै दिपेन्द्र सिंह एरीले 17 रन बनाए। लोकेश बम र गुलसन झा 3-3 रन जोड्दै पेभिलियन फर्किए। त्यसपछि आएका करण केसीले अभिजित 18 रन बनाए। बलरहरू सन्दीप लामिछाने 5 रन तथा नन्दन यादव र ललित राजवंशी 0 रनमा आउट भएपछि इनिङ्स समाप्त भएको थियो। यही खेलसँगै नेपालको भरोसा लायक बलर ललितले विश्वकपमा डेब्यू समेत गरेका छन्। अघिल्लो संस्करणमा नेपालको 15 सदस्यीय टोलीमा रहे पनि उनले खेल्न पाएका थिएनन्। बलिङमा इटालीका क्रिसन कालुगा मेजले 3 विकेट लिए भने बेन मेन्टेनीले 2 तथा अली हसन, जेजे स्मुथ र जसप्रीत सिंहले 1-1 विकेट लिए। टी20 अन्तर्राष्ट्रियमा नेपाल र इटालीबीच यो पहिलो भिडन्त हो। नेपाल र इटालीबीच 13 वर्ष अगाडि एक दिवसीय खेलमा भने प्रतिस्पर्धा भएको थियो। ICC World Cup Cricket League Division 3 को उक्त खेलमा नेपालले इटालीलाई 8 विकेटले हराएको थियो। नेपालसहित England, West Indies, Scotland, Italy रहेको समूह सीमा हाल वेस्ट इन्डिजले लगातार 2 खेल जित्दै 4 अङ्क बनाएको छ भने इङ्ल्यान्ड र स्कटल्यान्डको 2-2 अङ्क छ। इटालीपछि नेपालले फागुन 3 गते वेस्ट इन्डिज र फागुन 5 गते स्कटल्यान्डसँग खेल्नेछ। नेपालले समूह चरणका सबै खेल मुम्बई स्थित वानखेडे स्टेडियममै खेल्नेछ। नेपालले समग्रमा तेस्रो र लगातार दोस्रो पटक टी20 विश्वकप खेलेको हो। यसअघि नेपालले सन् 2014 र सन् 2024 को अघिल्लो संस्करण खेलेको थियो। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।